चलो।
चलो।
चलो उधर।
हेलो हेलो साथीहरू, हामी चाहिँ क्लास पढेर आज चाहिँ हैन टक्क मौसम पनि बबाल बबाल कुल कुल छ, त्यही भएर बुद्ध चोकबाट यता तलपट्टि हामी उता
आज घुम्यौँ भनेर हिँडेको।
हेटौँडा के भन्छ त्यसलाई, त्यो हेटौँडा पार्कतिर जाउँ कि भनेर हिँडिरहेको है। यहाँ चाहिँ बाटोतिर यसो डोनेसन सोनेसन माग्ने मान्छेहरू पनि रहेछ, टक्क लाएर है।
तपाईँहरू आएर सहयोग गरिदिनु
तपाईँहरू आएर यहाँ सर्ट पाइन्ट 500,
यहाँ सर्ट पाइन्ट 500मा,
यहाँ सर्ट प्यान्ट 500 छ साथीहरू है। यताबाट चाहिँ यो चाहिँ ठुलो बस पार्क जाने हो,
हामी सानो बस पार्क जाँदैछौँ।
हामी
तर
चाहिँ उता राप्ती पुल पारी टक्क जाने भनेर सोचिरहेको। आज चाहिँ त्यहाँ चाहिँ ठिक्क एउटा पार्क छ कि, त्यहाँ गौतम बुद्ध सौतम बुद्ध पनि छ टक्क। उता भैरव डाँडा जाने बाटो हो त्यो चाहिँ, तर त्यहाँ त्यसको तलपट्टि चाहिँ हल्का एउटा सानो पार्क जस्तो छ कि, अनि त्यसमा गएर यसो रमाइलो गरिदिउँ कि भनेर सोचिरहेको होइन। यसको डेस्टिनेसन चाहिँ सिधै यता यो के भन्छ यसलाई, यो बुद्ध चोकबाट सिधै पश्चिम जाने राजमार्गबाट सर्लक्क आएपछि अनि त्यहाँ राप्ती पुल कटेपछि ठ्याक्कै पुगिन्छ त्यहाँ चाहिँ। आज चाहिँ जगदीश साथी र म गइरहेछौँ। अनि यता चाहिँ हनुमानको छ, हनुमानको ठुलो प्रतिमा छ होइन, टक्क त्यहाँ देख्न सक्नुहुन्छ हनुमान छ, हनुमानजी छ यता ऊ टक्क है। अनि अब फाइनली हामी चाहिँ हामीले भनेको ठाउँमा चाहिँ अब पुग्न लागिसक्यो। अनि यता चाहिँ एउटा हेटौँडा पार्क भन्ने चाहिँ यता चाहिँ अहिले बन्द रहेछ होइन, उता बन्दै छ हेटौँडा पार्क। अनि हामी भनेको ठाउँ चाहिँ उता हो, उता हल्का उता पर्छ, त्यहाँ पनि जान्छौँ। गएर त्यहाँको विशेषताहरू त्यहाँ के के छ, कस्तो कस्तो छ तपाईँहरूलाई देखाउने नै छौँ हामीले। यहाँ यो चाहिँ अब पश्चिम राजमार्ग भएर यहाँ चाहिँ लोड हिँड्छ गाडीहरू, आगो आइ गर्छ, अब आउने जाने आउने जाने गरिरहेको छ होइन। यस्तो यस्तो छ यहाँ चाहिँ टक्क है। अनि यहाँ यस्तो छ, यहाँबाट चाहिँ फुल धारा मात्रै छ, टक्क धारा छ यहाँ चाहिँ टक्क हो पर्छ भने यहाँबाट सर्लक्क छ यस्तो टक्क यस्तो खालको धारा छ यहाँ चाहिँ। यहाँ कमसेकम त्यस्तै होला 108 जति, 113 हो कि 108 थियो पहिला हाम्रो गर्दा चाहिँ। यहाँ चाहिँ तीर्थयात्राहरू हुन्छ। म उल्टोबाट आयो कि खोइ के हो, उहाँहरू चाहिँ यताबाट आउँदै हुनुहुन्छ। यसमा नुहायो भने चाहिँ सिद्धि पूजा भनेको चाहिँ खासमा चाहिँ यता माछाहरू छ, माछाहरू टक्क।
अब यस्तो छ टक्कै चाहिँ कुष्माण्ड सर्भर माछा माछा टक्कै चाहिँ यस्तो छ। यो धारा हो साथीहरू है, टक्क कमल पनि छ, कमल लोटस, पिङ्क लोटस यस्तो छ टक्क लगाएर यहाँबाट यस्तो छ यो चाहिँ होइन, यस्तो छ। यहाँ चाहिँ सकिने हो यो धारा चाहिँ होइन, सुरु यहाँबाट भएर अनि ऊ त्यहाँसम्म छ, ऊ त्यहाँ फुल एरिया फुल धारा। अनि त्यसपछि यहाँ मूर्तिहरू छ ऊ टक्क है, मूर्तिहरू छ। यो साथी चाहिँ उहाँ आउँदैछ, यहाँ साथी चाहिँ यता आउँदैछ। यता मन्दिर छ, यस्तो मन्दिर छ, यो चाहिँ फुल फुलै फुलको बगैँचामा मेरी माया, टक्क फुलै फुल त्यता चाहिँ। ए यसो यस्तो ठेल्ने अरे है, यस्तो ठेलेर भित्र जाने। हामी चाहिँ अहिले भित्र हो, भित्रै। यहाँ चाहिँ फुल टिप्ने चुट्ने गरेमा भेटिएमा 500 जरिवाना गरिएको छ भन्नुभयो। टक्क यस्तो छ यो चाहिँ। यो चाहिँ ढलेछ हुरीले, नभए यो बब्बाल थियो अस्तितिर म आउँदाखेरि चाहिँ होइन। यता तल हो अघिनको ठाउँ चाहिँ। अब हामी चाहिँ यो माथि हो टक्क यस्तो साथी र म। आजको भ्लगमा चाहिँ यस्तो छ। यो भित्र चाहिँ बोटिङ सुटिङ पनि हान्न मिल्छ है, बोटिङले छुट्टै पैसा लिन्छ। अनि हामी चाहिँ अब केटा मान्छे भएर किन बोटिङ हान्नु भनेर यो चाहिँ टिकट प्रति रु 25 रुपियाँ, एकजनाको 25 रुपियाँ टिकटको चाहिँ यो भित्र आउनु चाहिँ होइन। उतापट्टि छ फुलै फुल छ यता चाहिँ होइन, यता सब खतरा छ। यो चेरीको बोट छ, चेरी चाहिँ अहिले चाहिँ पाकेको छैन रहेछ, चेरीको बोट छ। यता चाहिँ बनाउँदैछ भर्खर भर्खर होइन, मेन्टेनेन्स हुँदैछ। मेन्टेनेन्स गर्ने दाइहरू हुनुहुन्छ। टक्क यहाँ चेरी चेरी छ यता चाहिँ होइन, यस्तो छ। ऊ यहाँ चाहिँ यस्तो छ, टक्क बिचमा पन्ड छ, त्यसको बिचमा चाहिँ ऊ कुन चाहिँ देवी हो कि माता हो यहाँ हुनुहुन्छ। यहाँ बोटिङ सोटिङ पनि छ, टक्क यस्तो छ। यहाँ चाहिँ फुलै फुल छ, नानीहरू पनि हुनुहुन्छ त्यहाँ, सानो सानो नानीहरू। त्यही हो, बवाल छ है, बवाल छ, बवाल छ। सबजना घुमाउँ, बवाल छ। यो फुलको बोट, फुलको बोट बवाल छ, फुल बवाल छ, फुल फुल बवाल छ। बास्ना पनि बास्ना चाहिँ हो क्या,
उता बनाउँदै हो।
फुल बवाल छ सब। यो धुप्पीहरू, धुप्पी यो भयो, यता फुल भयो है, यो फुल भयो, यो धुप्पी भयो। यता यो चाहिँ यसलाई के भन्छ अरे खासमा चाहिँ, यो चाहिँ उयो हो क्या, कुबिन्डो, यो कुबिन्डो हो। यो बजेट 30 लाख आएको पनि खतरा हो। यो ठाउँ बवाल छ। अनि यो चाहिँ अब तपाईँहरूले 9-10तिर हेर्नुभयो होला नि स्टोरी, भीम पाँच पाण्डवको उयो, पाँच पाण्डव यो चाहिँ होइन। यो कुन्ती हो, अनि ऊ यो सहदेव, यो नकुल, यो अर्जुन, युधिष्ठिर, ऊ त्यो चाहिँ भीम हो।
त्यो राक्षससँग लडिरहेको। अनि उयो चाहिँ हिडिम्बा हो कि खासमा। यसको चाहिँ यो पहिला थियो होइन बुढी, अनि त्यसपछि यसलाई हराएपछि यिनीहरू दुईजना चाहिँ बिहे गर्छ कि पछि उनीहरू वनवासमा हुँदाखेरि नै यो चाहिँ हिडिम्बा नगरी होइन, उहाँ शिव छ खासमा चाहिँ यो हो। अनि टक्क यस्तो छ है, बबाल छ। तिम्रो लागि आएको छु पियारी, यता छ टक्क है। यो भित्र चाहिँ सिसा महलहरू छ छन त, तर त्यहाँ छिर्नलाई 50 रुपियाँ टिकट भनेर पैसा नभएर हामी चाहिँ छिरेनौँ। पछि अब नेक्स्ट टाइम हामी तपाईँलाई देखाउने नै छौँ त्यो पनि। यो चाहिँ धुप्पी हो, टक्क है, बबाल छ। यो बिचको पोखरी हेर्नु न साथीहरू, बबाल छ है, खतरा छ है। यहाँ सेतो rabbit, white rabbit, white rabbit मतलब अब त्यो के खरायो, सेतो खरायो, अब सेतो खरायो हो, सेतो खरायो चाहिँ खेलिरहेको छ, सेतो खरायो टक्क, आँखा रातो रातो, मान्छे आयो मान्छे, डर लाग्यो। यहाँ छ, यता चाहिँ यस्तो यस्तो छ होइन, यहाँ यस्तो राम्रो फुल छ, हेर्न सक्नुहुन्छ टक्कै बबाल। यो चाहिँ मैले मेरो फुललाई सम्झेर दिएको है, फेरि टक्क यस्तो छ। यो भित्र सिसा महल छ, त्योभित्र हामी जाने औकात छैन अहिले चाहिँ, भोलि पर्सि हामी जाउँला होइन। यो चाहिँ मैले मेरो फुलको लागि सम्झेर औ यस्तो छ यहाँ चाहिँ होइन, टक्क सबतिर फुलै फुल छ कि। अन्त यो सब टक्क यस्तो छ यहाँ होइन। त्यहाँ भ्यू टावर छ, त्यहाँबाट तपाईँहरूले लिन पनि सक्नुहुन्छ ड्रोन सट सन सट। यस्तो छ यहाँ चाहिँ, बवाल छ, बवाल छ, एरिया ठुलो छ होइन। तपाईँहरू यसो बर्थडे सर्डे मनाउन पनि आउन सक्छ होइन। अनि त्यो अनुसार अनि त्यसपछि अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर टक्क होइन, यहाँ बसेर टक्क काखमा सुतेर होइन, टक्क कुरा गर्दै मस्तले यसो एक्सपिरियन्स लिन पनि सक्नुहुन्छ तपाईँहरू आउँदाखेरि। अनि यता चाहिँ सब म यो त म जति जति नै अग्लो रहेछ है, म जति जति नै अग्लो रहेछ है। यसमा चाहिँ यो चाहिँ हुन त यो अग्लो भयो होइन, म होचो भयो हुन त। हामी चाहिँ निस्केर आएको है अहिले चाहिँ यहाँबाट। अब धेरै ठाउँमा अब एक ठाउँमा चाहिँ उतापट्टि जानुपर्छ, अनि त्यहाँको पनि हामी भ्लग हाल्ने नै छौँ। यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ आजको भ्लग चाहिँ यहाँको भ्लग चाहिँ यति नै।
इन्डिङ।
अहिले उता अर्को ठाउँ पनि आउँछ।
धन्यवाद।
हेलो साथीहरू, हामी चाहिँ अहिले चाहिँ तल उता कुष्माण्डा सरोवर घुमेर अब अहिले चाहिँ हामी चाहिँ यहाँ राप्ती पुलमाथि छौँ। अनि अहिले ऊ यहाँ जान थाल्यो हामी। ओइ कस्तो हल्लिआयो, ओइ ओइ ओइ, यो राप्ती पुल त लोद हल्लिने रहेछ है, ठुल्ठुलो गाडीहरू आउँदा। ओइ अबुई, यस्तो यस्तो सानो सानो गाडी आउँदा पनि यस्तो लतक लतक हल्लिने रहेछ।
आइज न अहिले
मेरो साथी चाहिँ डराइसक्यो यो पुल हल्लिया देखेर होइन। हाई, यहाँ भाइहरूले चाहिँ हाई गरिदिए मलाई होइन, खुसी लाग्छ। यो पुल तर लोद हल्लिने रहेछ, थेट। अबुई, अब यो त आउँदैन हो। हामी अस्ति माछा मार्न गएको खोला यही हो केटाहरू साथीहरू। यता माथि जाने उहाँ जाने हामी चाहिँ अहिले चाहिँ टक्क होइन, हामी चाहिँ पुलमा छौँ। पुलको हामी बिचतिर आइपुग्यो अहिले चाहिँ। छिटो छिटो, यो त लोद हल्लिने छ, फेरि हल्यो फेरि हल्यो। भूकम्प अन्त यो त कसम त्यो बच्चामा टोक्रोमा बसे जस्तै हुने रहेछ यहाँ। थोट लोत गहिरो छ है साथीहरू, यहाँ
यो पुल पनि कुन दिन ल्वास्सै भएको।
जल्छ नि, यहाँ तल चाहिँ लोत गहिरो छ, हेर्न सक्नुहुन्छ। हल्लिरहेको अझै पनि यार। टक्क माथि छ। यहाँ चाहिँ हामी चाहिँ आइपुगेको छ, हामी चाहिँ आइपुगिसक्यौँ है केटाहरू। यहाँ छ पाथिभारामै प्रवेशद्वार, यहाँबाट माथि गयो भने चाहिँ पाथिभारा मन्दिर पुग्छ होइन। हामी चाहिँ यताबाट माथि जान्छौँ अहिले चाहिँ टक्क। यहाँबाट हेर्न सक्नुहुन्छ पुरै मार्बलको छ टक्क है।
हिँडाइ।
टक्क चाहिँ यस्तो छ, बवाल छ, यस्तो छ टक्क बस्ने ठाउँहरू छ। यहाँ चाहिँ बुद्धको मूर्ति छ, यहाँ हेटौँडा भन्ने लेखिदिया टक्क छ है। यो शान्तिको दीप बुद्ध भगवान् छ। यहाँबाट तल यस्तो देखिन्छ, यताको तलपट्टि चाहिँ यतापट्टि मान्छे बस्ने ठाउँ छ। अनि यहाँबाट यस्तो उता बुद्ध पार्क भन्ने क्या, यो चाहिँ मेरो साथी छ, यस्तो चुचुङ गरिदियो भने चाहिँ गयो। ओए आऊ टक्क यस्तो छ। यहाँ चाहिँ यस्तो छ है, यहाँबाट यस्तो हेटौँडा, यहाँ यस्तो पानी छ, हेटौँडा लेखा बुद्ध पार्क छ। यहाँ राति चाहिँ लाइटिङ साइटिङ हुन्छ, ट्युबलाइट सेपलाइटहरू हाले फुलै फुल छ टक्क है। यस्तो छ, आइदिनु पऱ्यो है साथीहरू, आइदिनु पऱ्यो। यता चाहिँ पश्चिम जाने राजमार्ग छ, अनि यहाँ ठ्याक्कै हेटौँडा छिर्ने बाटोमै छ, हेटौँडाको मुखैमा छ यो चाहिँ होइन, हेटौँडाको मुखैमा छ। सबजना आइदिनु पऱ्यो। यता यस्तो छ, यो चाहिँ पहिला यस्तो थियो, टक्क छ यहाँ चाहिँ, टक्क छ है, टक्क छ यहाँबाट बबाल छ बबाल। यहाँ बसिरहेको छ मेरो साथी चाहिँ। यहाँ माथि बुद्ध पार्क भन्ने क्या ठिक्क छ ठाउँ चाहिँ। हामी चाहिँ यहाँ बसौँ एकछिन। आइया आज हिँड्दा हिँड्दा खुट्टै दुखिसक्यो। मान्छेहरू चाहिँ बाइक साइकमा हिँड्छ, हामी चाहिँ अब खुट्टाले हिँड्नुपर्छ होइन। तलबाट आएको हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यो। यस्तो छ। अब हामी चाहिँ तल पनि घुम्यौँ होइन, अब यहाँ पनि तपाईँहरूलाई देखाइहाल्यौँ। अब चाहिँ हामी चाहिँ रुमतिर जानुपर्ने हुन्छ, त्यही भएर अब आजको भ्लग चाहिँ यतिमै सीमित राखौँ। भोलि पर्सि पनि तपाईँहरूले एकदम राम्रो राम्रो ठाउँतिर हामी देखाइ नै रहनेछौँ। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै है। Bye bye, good night, have sweet dream.